दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हुन त यो सेट देखेर थाहा पाइसक्नुभयो, हामी यतिखेर बार्दलीमा छौँ। बार्दली भन्ने बित्तिकै बार्दली र ग्ल्यामर गफ एक अर्काका परिपूरक जस्तै लाग्न थालिसकेको छ। अब गेस्टको बारेमा कुरा गर्नुपर्दा त्यसो त उहाँ नेपाली चेली हो, तर यतिखेर भने उहाँ विगत 14 वर्ष भयो होला, 14 वर्षदेखि उहाँ भारतमा बस्नुहुन्छ। यसर्थ भारतकी बुहारी हो। कुनै बेलाकी लोकप्रिय बहुचर्चित नायिका विपना थापा।
कुनै बेला बहुचर्चित नायिकाका रूपमा चिर परिचित विपना थापा यतिखेर पनि अझै मिडियाले खोज्ने नायिकामै पर्दछिन्। त्यसो त विपना थापाका हजुरबुवा नरबहादुर थापा एक राजनीतिक कर्मी थिए। 2015 सालमा गोर्खा परिषदबाट सांसद समेत बनेका विपना थापाका हजुरबुवा 17 सालपछि भने नेपाली कङ्ग्रेससँग आबद्ध भई विपनाका बुवा होम विक्रम थापा पनि पञ्चायतकालमा 15 वर्ष जति प्रधान पञ्च भई काम गरेका थिए। यसर्थ उनको पारिवारिक पृष्ठभूमि राजनीति नै हो। तथापि विपना राजनीतितिर नलागेर कलाकारितातिर लागिन्। 2052 सालमा मोहन निरौलाद्वारा निर्देशित चलचित्र जन्मभूमिबाट अभिनय यात्रा सुरु गरेकी विपनाले 100 भन्दा बढी चलचित्रहरूमा अभिनेत्रीका रूपमा अभिनय गरिसकेकी छन्। मितिनी, माइली, ततसारै बिग्रिस्नी बद्री, अनाथ, शङ्कर, मुस्कान, सगुन, रगत, गोठालो, कहीँ मिलन कहीँ बिछोड, माटो बोल्छ, गरिब आदि विपनाका उल्लेखनीय चलचित्रमा गनिन्छन्। उत्कृष्ट अभिनय गरेका कारण विपनाले थुप्रै पुरस्कार र सम्मानहरू पनि हात पारेकी छन्। तत्कालीन राजा ज्ञानेन्द्रको हातबाट पनि विपनाले गोर्खा दक्षिण बाहु थापिसकेकी छन्। यतिखेर उमेरले 44 वर्ष पुग्न आँटेकी विपना थापाको जन्म काठमाडौँको सिउचाटारमा भए तापनि विगत 13 वर्ष अघि भारतीय नागरिक डाक्टर आशुतोष भारद्वाजसँग प्रेम विवाह गरेपछि विपना उतै भारतमै कृष्ण जन्मभूमि भनेर चिनिने मथुरा भन्ने ठाउँमा श्रीमानसँगै बस्दै आइरहेकी छिन्। उनका श्रीमान आशुतोष डाक्टर पढ्नका लागि नेपाल आएका थिए। सोही बेला विपना र आशुतोषको प्रेम सम्बन्ध भयो र अन्ततः उनैसँग विवाह पनि गरिन् विपनाले। जे होस्, नेपाल मेडिकल कलेजबाट एमबिबिएस गरी डाक्टर बनेका आशुतोष अहिले मथुराका एक फिजिसियन डाक्टरका रूपमा चिनिन्छन्। यसका अलावा उनका भारतमा थुप्रै स्कुल र कलेजहरू पनि सञ्चालनमा छन्। विपना सोही स्कुल कलेजहरू सम्हालेर बसेकी छन् यतिखेर। त्यसो त विपना थापाको आफ्नै विपना थापा अफिसियल नामको युट्युब च्यानल पनि छ, जसमा पनि उनी भ्लग बनाउँदै अपलोड गर्ने गर्छिन्। भारतमा नेपालीहरूको हाम्रो स्वाभिमान नामक संस्थासँग पनि विपना आबद्ध छिन्। जे होस्, बेला बखत माइती घर नेपाल आइरहने विपना थापा यतिखेर पनि श्रीमान र छोरा कुशाग्रसँग तिहार मनाउन नेपाल आएकी छन्। आज हामी उनै अभिनेत्री विपना थापासँग केही समसामयिक र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, विपना थापालाई स्वागत गरौँ।
अब नेपाली चेली अघि हामीले परिचयमा भन्यौँ, नेपाली चेली भारतकी बुहारी। अहिले भारतको नागरिकता त लिनु भएको छैन नि यहाँले?
छैन, नागरिकता छैन।
आधार कार्ड चाहिँ लिनु भएको छ?
आधार कार्ड, भोटर आइडी त स्टार्टिङदेखि नै छ। पासपोर्ट, सिटिजन नेपालकै।
नागरिकता बिना पनि भोट हाल्न पाइँदो रहेछ?
पाइन्छ, पाइन्छ, पाइन्छ। भोटर आइडी भन्ने हुन्छ इन्डियामा, अनि भोटर आइडी र यो आधार कार्ड हुन्छ होइन, त्यो दुइटै भएपछि भोट हाल्न पाइन्छ। म स्टार्टिङ बिहा गरेको पहिलो वर्षदेखि नै मैले भोट हालेको छु।
भनेपछि अहिले नेपाल जुन आउने जाने गर्नुहुन्छ या विश्वमा जहाँ पनि घुम्नुहुन्छ सबै नेपाली पासपोर्ट लिएर?
नेपाली पासपोर्ट।
वाह।
बाबुको र अब हस्बेन्ड त इन्डियन, दुईजनाको इन्डियन पासपोर्ट हो, मेरो चाहिँ नेपाली पासपोर्टै हो।
13 वर्ष भयो होला तपाईँले नेपाल छोडेको?
14 इयर्स।
14 वर्ष भयो।
हजुर।
तपाईँ भारतकै बुहारी भएर उता जानुभएको।
हजुर।
यहाँ त्यतिखेर जुन बेला तपाईँ यहाँदेखि भारत जानुभयो नि, त्यतिखेर यहाँ तपाईँ एकदम चलेकी नायिका होइन, तपाईँ सुटिङ गरि नै रहनु भएको थियो। सुटिङ गर्दा गर्दै नै तपाईँको बिहा भयो, मलाई थाहा छ, म तपाईँको बिहामा आएको थिएँ होइन। अहिले 14 वर्षको अन्तरालमा अब यतिको तपाईँ सामाजिक सञ्जालमा अभ्यस्त हुनुहुन्छ, सबै हाम्रो नेपालका न्युजहरूलाई नजिकबाट निहाल्नु पनि हुन्छ होइन, आफ्नै युट्युब च्यानल पनि खोल्नु भएको छ। कस्तो भएछ क्या इन्डस्ट्री 14 वर्षको अन्तरालमा? विपना थापा त्यतिखेर एकदम नाम चलेको बेलाको इन्डस्ट्री र यतिखेरको इन्डस्ट्री कस्तो भएछ अलिकति?
इन्डस्ट्रीमा पहिलाको र अहिलेकोमा चाहिँ धेरै हरेक चिजमा धेरै डेभलप भएको मैले पाएँ होइन। अब त्यो टाइमको टेक्निकल कुराहरूमा पनि धेरै अगाडि छन्, फाइनेन्सियली पनि धेरै अगाडि, अनि आर्टिस्टहरूको लिभिङ स्ट्यान्डर्ड पनि कम्पेयर पहिलाको उसमा अहिलेको उसमा धेरै डिफ्रेन्ट। अब हामीले काम गर्दाखेरि म्याक्सिमम् लास्टमा 4 लाख 5 लाख लियो रे विपनाले, राजेश हमाल 6 लाख रे, निरुता सिंह 5 लाख रे भन्दाखेरि ओहो भन्ने हुन्थ्यो। आजकल नर्मल आर्टिस्टले सजिलै यस्तो पैसाहरू लिने, यो सबै चिजहरू देख्दा चाहिँ खुसी पनि लाग्छ। तर कतिपय मलाई चाहिँ यो कुरा थाहा छैन, तर पनि मलाई धेरै सिनियर आर्टिस्टहरूले अब वसुदिजुहरूदेखि लिएर सबैसँग मैले उ गर्दाखेरि पहिलाको जस्तो डिसिप्लिन अनि रेस्पेक्टेड पर्सनहरूलाई रेस्पेक्ट गर्ने त्यो चिजहरू चाहिँ अलिकति कम छ है भन्छ थियो। तर पर्सनली मेरो भ्यू होइन यो, किनभने अब म इन्डस्ट्रीमा कामै गरेको छैन, मैले कसैलाई जज गर्न सक्दिनँ। तर यदि यस्तो हो भने यो चाहिँ दुःखको कुरा हो, रेस्पेक्ट गर्नुपर्छ। एज अ मेकिङको हिसाबमा अरू चिजको हिसाबमा धेरै डेभलप भएको छ इन्डस्ट्री।
जस्तै यहाँ त नि अब यहाँको हजुरबुवा पनि राजनीतिक कर्मी, गोर्खा परिषदबाट हामीले परिचयमा उल्लेख गरिसकेका छौँ, उहाँ सांसद भइसक्नुभएको होइन।
हजुर, पार्लियामेन्ट मेम्बर सांसद भइसक्छ। हजुर,
त्यसपछि 17 सालपछि उहाँ नेपाली काङ्ग्रेससँग आबद्ध पनि हुनुभयो।
हो,
बुवा दुई दुई पटकसम्म प्रधान पञ्च तिन तिन पटकसम्म प्रधान पञ्च रहिसक्नु भएको छ।
तिनचोटि, यस हजुर।
विपना थापा पनि उतै जानुपर्ने होइन भने पारिवारिक पृष्ठभूमि राजनीति हो तपाईँको।
हो, मलाई चाहिँ पोलिटिक्स पोलिटिसियन्स मनै पर्दैन। अब मन नपरे पनि अब आफ्नै अब हस्बेन्ड पनि पोलिटिसियन, यता फ्यामिली पनि पोलिटिसियन, तर पनि मलाई I don't like politics and politicians, मलाई मन पर्दैन।
त्यही त राजनीतिले तपाईँलाई कहीँ आकर्षण गरेन।
गरेन, गर्ने भए त आज म नेपालमै हुन्थेँ, नेपालकै कुनै पोस्टमा बसिरहेको हुन्थेँ। म जानुभन्दा मेरो बिहा भएको टाइममा मलाई नेपाली कङ्ग्रेसले टिकट पनि दिएको थियो, प्लिज, मतलब निर्विरोध टिकट थियो मेरो। अनि त्यति बेला मलाई प्लिज चुनावमा उठ्नुपर्छ है भनेर भनिसकेपछि मेरो बिहा थियो एक महिनापछि टिकट दिएको थियो, कलङ्की, त्यो कलङ्की एरिया जुन मलाई भन्न आउँदैन अहिले, मलाई चाहिँ ध्यान गोविन्द अङ्कल होइसिन्छ अहिले।
नेपाली कङ्ग्रेसले तपाईँलाई चुनावमा उठेर टिकट दिएको थियो, कहाँबाट, के को सांसदको कि के को?
पहिला चाहिँ त्यसको ठाउँमा त्योभन्दा ध्यान गोविन्द अङ्कलभन्दा अगाडि सांसदको लागि मलाई टिकट पनि दिएको थियो।
सांसदकै।
तर अब त्यही हो, पोलिटिसियनहरूको धेरै ऊ हुन्छ। मेरो हस्बेन्डले अब यहाँ अब पोलिटिक्स गरेँ, यहाँ आएर म इन्भल्भ भएँ पोलिटिक्समा भने बिहा हुँदैन जस्तो पनि लाग्यो होला। उहाँले चाहिँ अहिले चाहिँ अब हामी नगरौँ, र मैले पनि मेन फोर्स चाहिँ मलाई I don't like politics and politicians, म कुनै पनि हालतमा चाहिँ चुनावमा उठ्दिनँ भनेर चाहिँ मैले चाहिँ आफ्नो घरजम गरेर बसेँ।
अब यस्तो राजनीतिलाई घृणा गर्ने मान्छे आखिर अन्ततः राजनीतिक कर्मीसँगै फस्नुभयो भन्ला हुन्छ?
भन्दा पनि हुन्छ, तर पहिले नै मैले उहाँलाई चाहिँ भनेको थिएँ, हाम्रो उता पनि मेरो अब जेठो ससुरो तिन तिनचोटि श्यामसुन्दर शर्मा तिन तिनचोटि मन्त्री भइसक्छ, 8चोटि विधायक, मेरो फ्यामिली उहाँ पनि होइन, सबै राजनीतिक पृष्ठभूमि हो। मेरो हस्बेन्ड पनि अहिले अब सबैलाई थाहा छ पोलिटिसियनै हो। उहाँसँग पहिल्यै एउटा शर्त राखेको थिएँ बिहा गर्नुभन्दा अगाडि, सबै चिज गर्नु, पोलिटिक्स नगर्नु। त्यही हो।
त्यो एग्रिमेन्ट भएको थियो अनि त्यही शर्तमै बिहा भएको। मैले सुनेको थिएँ त्यो बिहा गर्नुभन्दा अगाडि चाहिँ
यो उखान छ नि, मोरे मधेसीले जिउँदो नेपालीलाई ठग्छ भने।
ठगिनु भयो।
ठगेँ, यो मामलामा चाहिँ ठगेँ म।
ए
अरू मामलामा चाहिँ मैले जे जति एक्सपेक्ट गरेको थिएँ इन्डियामा त्योभन्दा धेरै पाएँ, तर पोलिटिक्सको मामलामा चाहिँ म जहिले पनि डाक्टर साहबलाई यही भन्छु, यो जुन उखान हजुरलाई मैले भनेको छु भनिरहेको छु उसलाई।
नेपाली संस्कारमा होइन, नेपाली वातावरणमा हुर्केकी नेपाली चेली भारतमा गएर होइन एक प्रकार अब त्यहाँको माहौलमा भिज्दा कतिको साह्रो गाह्रो अप्ठ्यारो रमाइलो के भयो?
हजुर, सुरु सुरुमा त असाध्यै रमाइलो भयो, यस्तो रमाइलो भयो मलाई त एकदम। म त सुरुमा बिहा गरेर गइसकेपछि मैले यहाँ यहाँ तक त्यो घुङ्घट, घुङ्घट हालेर होइन सबैजना छ अहिले पनि छ, हाम्रो फ्यामिलीमा पनि छ है, नभएको होइन।
ए छोप्नु पर्थ्यो। अहिले पनि भारतमा त्यो छ है, छोप्नुपर्छ।
अनि यहाँसँग घुङ्घट हाल्ने, अनि त्यो फिल्महरूमा त्यो देखाएको चिजहरू त्यो मैले गर्न पाउँदा सिरियलहरूमा, अब हामी मोस्टली नेपालीहरू त सबै इन्डियन उसको हाउभाउबाट इन्सपायर भएको हुन्छ होइन, त्यो सबै चिज देख्दाखेरि मलाई सिरियलको अनि हिन्दी फिल्महरूको सुटिङ गरे जस्तो फिल हुन्थ्यो। मलाई यहाँसम्म गर भन्यो, म यहाँसम्म गरिदिन्थेँ घुङ्घट पनि। अनि सबैले त्यहाँ देखो देखो यहाँ की औरतें कैसी है, वो इतनी बड़ी हीरोइन होकर कैसे घूंघट करके बैठती है, कितने मर्यादा में रहती है भन्थे मलाई। त्यो चिजहरू मलाई एकदम इन्जोय गर्थेँ। र फ्यामिलीले गरेको त्यो सपोर्ट, फ्यामिलीले माया, मेरो फ्यामिली वेल एजुकेटेड फ्यामिली हो त्यहाँ पनि होइन। मेरो फ्यामिलीमा डक्टर, इन्जिनियर, टिचर्स, प्रिन्सिपलदेखि लिएर सबै पोलिटिसियन, सबै फ्यामिली इन्भल्भ भएको ठुलो फ्यामिली हो मेरो। त्यही भएको हुनाले बुझ्ने फ्यामिली भएको हुनाले पनि मेरो फ्यामिलीमा मलाई कहिले पनि त्यो न्यार्सो फिल भएन। मैले त यो भन्नु नेपाली फ्यामिलीमा जसरी बिहा गरेर मान्छेहरू गएर जुन सजिलै भिज्न सकिन्छ नि, त्योभन्दा पनि धेरै सजिलोसँग म त्यहाँ भिजेँ।
ए, त्यहाँ भाषा चाहिँ के प्रयोग हुन्छ? हिन्दी?
हिन्दी हजुर, हिन्दी, ब्रजभाषा र हिन्दी एउटै हो। अलिकति अब हाम्रो यहाँ पश्चिममा के अरे अन्त के अरे के अरे काँडाको उन्तनी भन्ने खालको, अब यताबाट अन्त हो दाजु पूर्वमा, यस्तै खालको त्यहाँ ब्रजमा पनि सेम हिन्दीमा अलिकति मोडिफाई गरेर।
कस्तो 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 भयो सुनाइदिनु न अलिकति।
पतो न है ऐसे प्यार तो होता ही ऐसे ही है, क्या करे क्या करा ऐसे बोल्छ, पतो न है ऐसे ऐसे जैसे अब हजुरहरूले त्यो सिरियलहरूमा हेर्छिन्छ नि वर्डहरू, त्यति म बुझ्नु चाहिँ बुझ्छु, अनिखेर त्यो बोल्ने आदतमा छैन।
त्यति आउँदो रहेछ तपाईँलाई होइन त?
आउन त आउँछ, तर अब यस्तो यस्तो बेलामा आउँदैन।
अभ्यास।
कसैले अगाडि मान्छेले फ्रन्टमा कोही बोल्ने भयो भने चाहिँ आउँछ नर्मली।
अनि जस्तै आफ्नो घरमा हिन्दी भाषा प्रयोग हुन्छ, जस्तै श्रीमान नेपाली बोल्नुहुन्छ नि होइन?
हजुर, हिन्दी भाषा हामी मेरो घरमा चाहिँ हामी अहिले प्रेजेन्टमा चाहिँ मेरो भाइ के सरी मेरो हस्बेन्ड, मेरो छोरा, म छौँ। हामी चाहिँ मिक्स हो, कहिले कहिले नेपाली, बाबु यता आइज त भन्ने, बाबु यता आऊ त भन्ने, अनि उसलाई कुसुको बाबा नि अहिले झन् हामी दुईजना मिक्स हुन्छ क्या, कहिले उसले नेपाली बोल्छ, कहिले मैले नेपाली बोल्छु, कहिले हिन्दी बोल्छु, यस्तो हुन्छ।
अनि
तर नर्मली बाहिर चाहिँ हामी हिन्दी नै बोल्छौँ।
जस्तै नि अब तपाईँ यहाँ चलचित्रमा रमाइरहनु भएको थियो, डाँडाकाँडामा नाचिरहनु भएको थियो होइन? तपाईँको त्यतिखेरको प्रेमी होइन मेडिकल कलेजमा पढ्नुहुन्थ्यो, कसरी चाहिँ यस्तो सम्बन्ध भयो क्या विवाहसम्म पुग्ने गरी?
हजुर, उहाँ चाहिँ बिएससी सकेर यहाँ मेडिकल के अरे एमबिबिएस फेरि रिपिट गर्न आउनुभएको रहेछ पढ्नलाई होइन। अनि त्यसबेला मैले चाहिँ बर्माला भन्ने फिल्म सुटिङ गर्दै थिएँ, त्यसमा चाहिँ आनन्द ढकाल प्रड्युसर र आनन्द ढकालको घरमा चाहिँ डक्टर साहब बस्नुहुन्थ्यो रहेछ। अनि आनन्द ढकाललाई दाइलाई अलिकति फाइनेन्सियली सपोर्ट चाहिएको भएर पछि उहाँले गरिदिनु भएको रहेछ 15-20 लाख रुपियाँ कति। त्यति बेला उहाँ चाहिँ सुटिङमा आउनुहुन्थ्यो, हाम्रो फ्रेन्डसिप भयो। मेरो भन्दा नि मेरो भाइहरूको फ्रेन्ड धेरै क्लोज उहाँहरू, अनि उहाँको ग्रुपै हुनुहुन्थ्यो। अनि त्यसपछि अब हामीमा पनि एउटा साथीभाइको रिलेसन थियो। अनि बिस्तारै बिस्तारै साथीभाइको रिलेसनमा अब हामीले एकअर्काको सबै बानी
तपाईँले पनि यसो सोच्नु होला नि त, भन्ने बित्तिकै 15-20 लाख रुपियाँ थपक्क हालिदिने मान्छे यो पक्कै सम्पन्नै छ, ल योसँग घरमा जग्गामा गऱ्यो भने चाहिँ दुःख पाइँदैन भन्ने पनि लाग्यो होला।
भन्ने बित्तिकै 15-20 लाख हाल्ने लेभलको मात्र होइन, भन्ने बित्तिकै 50 लाख हाल्ने लेभलको म पनि थिएँ दाइ। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि धेरै स्ट्रङ फ्यामिली हो होइन।
अनि आफूले नहाल्दा किन हाल्न नहुँदैन?
म पनि यहाँ आएर एउटा कोठामा जिन्दगी बिताएर स्ट्रगल गरेर बसेको फ्यामिली होइन, म वेल फ्यामिलीबाट आएको पहिलादेखि नै। मेरो घरमा नोकर चाकर पहिलादेखि नै सबै वेल फ्यामिलीबाट आएको थिएँ। त्यस्तो होइन कि पैसा देखेर, पैसा देख्ने बित्तिकै महिनाको 5-6 लाख 7-8 लाख रुपियाँ त म त्यतिकै कमाउँथेँ। अनि त्यो 15-20 लाखले लोभिने खालको दिख्न थिइनँ नि त।
केले लोभिनु भयो त भन्दिनँ न त।
लभ is blind, माया हो उहाँको म प्रति। मेरो अन्धो पनि होइन, ब्लाइन्ड प्रेममा चाहिँ अन्धो नै हो हामी दुईजनै।
अन्धो हुनुभयो तपाईँ प्रेममा। ए अहिले यतिखेर आएर 13-14 वर्ष पछाडि आएर मैले सही नै गरेको रहेछु त्यतिखेर त यस्तो राम्रो मान्छे छानेर जस्तो लागिरहेको छ होइन, कहीँ कतै म पनि भुल भयो भन्ने लाग्छ कि लाग्दैन?
भुल भयो जस्तो चाहिँ लाग्दैन दाइ, तर पनि लाइफमा कस्तो हुन्छ भने मेरो लाइफमा पनि धेरै अप एन्ड डाउनहरू आएको छन्। अब वेल फ्यामिलीमा एकदमै के अरे धनी फ्यामिलीमा जाने बित्तिकै मान्छेहरू एक वेल सबै चिजबाट भरिपूर्ण हुँदैनन्। Life is struggle, understanding and compromise है। कम्प्रोमाइज, अन्डरस्ट्यान्डिङ र स्ट्रगल चाहिँ लाइफमा भइरहँदो रहेछ। त्यसलाई हामीले एक्सेप्ट गर्न सक्यो भने चाहिँ लाइफमा सबै चिज इजी लाग्छ।
ल अब अघिको राजनीतिक प्रसङ्गलाई फेरि जोडौँ। भनेपछि कोही नेपालको नेता मन पर्दैन?
अब हुन त अब मलाई म सानै सानै हुँदाखेरि को कुरा हो, धेरै म भर्खर भर्खर मलाई त्यति ज्ञान छैन। विश्वेश्वर प्रसाद कोइरालाको बारेमा चाहिँ अलिअलि पढेको पनि छु। उहाँ जस्तो नेता चाहिँ नेपालले कहिले पनि पाएन।
पाएन। चिन्नुहुन्छ अहिलेका नेताहरूलाई?
सबैलाई चिन्छु भन्न पनि सकिँदैन, चिन्न पनि सक्छु, नचिन्न पनि सक्छु।
The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you.
के तपाईँलाई फोटो देखायो भने चिन्नुहुन्छ कि नामै भनेर चिन्नुहुन्छ कि के?
नाम भन्दा पनि हुन्छ एकचोटि होइन, फोटो भने, तर जरुर मतलब कन्फर्म भन्न सक्दिनँ, चिन्छु पनि नचिन्न पनि सक्छु, चिन्न पनि सक्छु।
एकचोटि म फोटो देखाउँछु है त, होइन?
देखाइछु,
नामले नचिने पनि फोटोले चिन्नुहुन्छ कि?
किनभने पोलिटिक्सप्रति एक त त्यो मलाई इन्ट्रेस्टै छैन क्या। अब हिरो हिरोइनको फोटो देखाउनु सबै चिनिदिन्छु म मोस्टली।
सबै चिन्नुहुन्छ?
अब जुन विषयमा मलाई इन्ट्रेस्टै छैन त्यो चिन्न पनि सक्छु, नचिन्न पनि सक्छु।
उहाँहरूलाई चिन्नुहुन्छ?
चिन्छु नि।
को हो उहाँहरू?
ऊ चाहिँ के अरे एउटा चाहिँ सीताराम होइन, फेसमा
सीताराम कतापट्टिको चाहिँ?
यो सीताराम होइन र?
ऊ सीताराम गजब चिन्नुहुँदो रहेछ। अनि यता
चिन्न चाहिँ चिन्छु, कस्तो नामै बेसी।
अहिले यहाँ नेपालको एकदमै लोकप्रिय हास्य सिरियल छ सक्की गोनी भन्ने, त्यसका दुई पात्रहरू हुन्।
ए
उहाँ सीतारामजी होइन,
कस्तो सीतारामजी जस्तै देखिया त हेर्छ नि त।
ए पाँडे भनेर चिनिन्छ उहाँलाई, उपनाम चाहिँ उहाँको पाँडे हो।
ए म चाहिँ सीतारामजी, अब जितुजीहरू, यिनीहरू टाइमको नयाँ नयाँ आर्टिस्टहरूको फेसमा, आर्टिस्ट भन्दा पनि अब सिरियलहरू चाहिँ हेरिरहेको हुन्छु होइन, सबै चिन्छु, मोस्टली चिन्छु नि, मोस्टली चिन्छु दा।
कलाकार सबै चिन्छु भन्नु हो भनेर चिन्नु त रहन्छ नि त। ए उहाँलाई जिग्री भनेर चिनिन्छ होइन, उहाँलाई पाँडे भनेर चिनिन्छ।
युट्युबमा पनि आउँछ उहाँको सिरियल।
आउँछ, भयङ्कर आउँछ नि।
ए
ल उहाँहरू कलाकार, ल कलाकारै चिन्नुहोस् पहिला,
ऊ चाहिँ के अरे प्रियङ्काको हस्बेन्ड,
के नाम?
नाम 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 चाहिँ आउँछ तर कस्तो मुखमा आएन क्या।
उहाँ चाहिँ कसको हस्बेन्ड नि?
ऊ प्रियङ्काकै हो नि त, दुइटै एउटै होइन र?
उहाँ त प्रियङ्काको, उहाँ चाहिँ
हो नि,
हो हो।
हो नि, मलाई चाहिँ हो जस्तो लाग्यो, हो नि, होइन?
अब तपाईँले भनेपछि होला नि, होइन त? तर होइन,
कस्तो सेम सेम फेस छ नि
दाजुभाइ हो नि त नि,
दाजुभाइ, सेम सेम फेस छ त। अनिखेर भाइ त त्यति पपुलरै भएको छैन नि त, ऊ त एकदमै।
दुवैजना चलचित्रका नायक हुन्।
मैले उसको जितुको प्रोग्राममा हेरेको थिएँ दुईजनालाई नै, तर अब सेम सेम फेस त छ, कसको जो पनि झुक्किन्छ नि।
नाम चाहिँ थाहा छैन।
नाम चाहिँ थाहा छ तर मुखमा आएन एकदम।
ए एकजना आशीर्मान, एकजना
म उनीहरू दुईजनाको प्रियङ्का र उसको ब्लगहरू हेरिरहन्छु मैले, ब्लग।
आशीर्मान, एकजना आयुष्मान
आयुष्मान
जोशी।
जोशी हो, किनभने उसको त म प्रियङ्काको त्यो बेबी भएकोदेखि लिएर त्यो उनको बेबीलाई उसले केयर गरेको आफ्नो वाइफलाई होइन, त्यस्तो यस्तोहरू त्यो भिडियोजहरू सबै हेर्छु म।
ल हेर्छु तर चिन्ने बेलामा चिनिनँ।
चिनिहालेँ नि त, प्रियङ्काको हस्बेन्ड भनेर चिनेँ।
ल
अनिखेर अब नामै चिन्नुपर्छ भन्ने छैन नि त।
छैन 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 छैन, कहीँ लेखाएको छैन चिन्नु।
अनि मलाई त्यो पल्साको फोटो देखाउनु चिन्छु, राजेश हमालको देखाउनु चिन्छु, अनि उसको अनमोलको देखाउनु चिन्छु, प्रदीपको देखाउनु।
ल ल देखाइदिनु, ल ल ल देखाउनुहोस् न को हो।
प्रदीप
अनि
ऊ चाहिँ चिनेको चाहिँ कस्तो फेस
अहिले अब यतिखेर एउटा नयाँ मुभी छ, एकदम बजार तताउन सक्ने भनेर चित्रण गरिरहेछ, प्रेम गीत 3।
कन्फर्म। युएसबाट आएको बहिनी भने अब यो नाम चाहिँ मलाई थाहा छैन त, अब यो फर्स्ट फिल्म हो नि त उसको होइन, तर युएसबाट चाहिँ युएसमै गएर उसको अडिसन दिन आएको यताउति भनेर मलाई सबै थाहा छ।
नाम भन्नु न त,
अनि प्रदीपलाई त चिनिहाल्छु, छैन मतलब फेस टु फेस देखाए पनि छैन, तर मलाई असाध्यै मनपर्छ ऊ।
पहिलादेखि चिन्जान्थ्यो? ए फिल्महरू हेर्नु भएको छ?
हेरेको छु, प्रेमगीत 1 पनि हेरेको छु, 2 पनि हेरेको छु, 3 को त ट्रेलर हेरेको छु, सुनिल दाईसँगको ट्रेलरहरू पनि हेरेको छु,
ए हो, अनि 3 को ट्रेलर हेर्नुभएको थिएन, पक्कै पनि मलाई देख्नुभयो होला।
देखेको छु। मैले भने नि युएसबाट आएको बहिनी भनेको एउटा मात्र फिल्म खेलेको छ। अब त्यति अब म यसको कतिसम्म मैले यिनीहरूलाई फलो गरेँ होला भनेर भन्छ, अडिसन दिएर आएको अमेरिकाबाट, अनि त्यसपछि एक्ट्रेस भएको ऊ भन्ने थाहा छ नि मलाई।
क्रिस्टिना उहाँको नाम हो। ल मैले तपाईँलाई चिन्नु, ल ल ल मैले चिनाएँ, क्रिस्टिना गुरुङ है त, अब नबिर्सिनु है।
ए
ल अर्को,
बिर्सिन पनि सक्छु, नबिर्सिनु है भनेर हुन्छ।
ए ल तपाईँकै देशका दुईजना नेता,
उहाँलाई चाहिँ चिन्छु मैले, उहाँलाई चाहिँ चिन्दिनँ।
उहाँलाई चाहिँ चिन्नुहुन्छ? ए उहाँको नाम?
तपाईँ भन्नु को होला?
म तपाईँको देशको, तपाईँले मलाई चिनाउनु न को?
अब एक्चुअली हेर्छ त, अब अहिले मोस्टली मतलब दिल्लीमा म त दिल्लीमा बस्ने होइन, I know दिल्लीमा बस्ने होइन, दिल्लीमा नबसे पनि होइन, अब दिल्लीको सिएम भन्ने कुरा त सबैलाई थाहा भइहाल्छ, सबैलाई थाहा छ, नाम पनि थाहा हुन्छ किन हुँदैन।
दिल्लीको मुख्यमन्त्री, नाम चाहिँ थाहा हुँदैन, भन्नु न त,
कस्तो
मैले सिकाउनु पर्ने तपाईँलाई।
होइन, पोलिटिक्स मैले भने नि पोलिटिक्समा त्यति म ऊ छैन होइन, के अरे इन्ट्रेस्ट राख्दिनँ
ल मैले चिनाइदिन्छु, म चिनाइदिएँ, उहाँ दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवाल।
दा, सबैलाई थाहा छ दा, यस्तो हँसाइसिन्छ। उहाँलाई चाहिँ मैले ऊ हो के अरे
उहाँ पनि अहिलेको मन्त्री, कुन मन्त्री भन्नु त ल?
मलाई थाहा छैन त, म त पोलिटिक्समा सम्बन्धित मेरो हस्बेन्डलाई सोध्छु भने एक मलाई थाहा छैन त।
रक्षा मन्त्री। ल रक्षा मन्त्री नाम भन्नुहोस्, रक्षा मन्त्री अहिले भारतको
केजरीवाल चाहिँ म थाहा छ मलाई होइन, केजरीवाल एउटा सानो बच्चा, यत्रो बच्चाले सोध्छु भने केजरीवाल, मोदी अनि के अरे योगी आदित्यनाथ, यिनीहरूको चाहिँ सबैलाई थाहा हुन्छ।
थाहा छ भन्नुभयो अथवा नामै भन्नु भएन?
तर मैले भन्दै थिएँ नि त, हजुरले भन्छ नि त अनि केजरीवाल, मैले दिल्लीको मुख्यमन्त्री एउटा बच्चा बच्चालाई थाहा छ, केजरीवालको नाम थाहा भएन भने त कसो। दिल्लीलाई अहिले मेन दिल्लीको लाई जुन मोडलमा दिल्लीलाई ढालेको छ नि, उनी निर्विरोध जस्तै हो केजरीवाल दिल्लीको लागि।
हो, तर नाम चाहिँ हतपत आउँदो रहेछ है तपाईँलाई।
नै आउँछ, तर पोलिटिक्समा इन्ट्रेस्ट छैन नि
अनि उहाँलाई चिन्नु भएन? भारतको रक्षा मन्त्री नाम भनिदिउँ, राजनाथ सिंह नाम सुन्नुभएको थियो?
मान्छे। राजनाथ सिंह नाम धेरै सुनेको, अनुहार पनि देखेको, हजुरले भन्ने बित्तिकै याद आयो।
नाम सुन्नुभएको
ए किनभने मेरो घरमा 24 आवर नै टिभी चल्छ। 24 आवरमा न्युज बाहेक केही चल्दैन त्यो मेरो बेडरुमको टिभीमा चाहिँ, किनभने हस्बेन्डको।
थियो? ल,
त्यही भएर मलाई चाहिँ, म चाहिँ त्यति इन्ट्रेस्टेड छैन। चल्ता फिर्ता यस्तो देखेँ भने भेट्ने कुरा।
अनि 24 घन्टा न्युज च्यानल चल्ने ठाउँमा ए फलानु रहेछ चिन्नुपर्ने नि त मैले अलिअलि त, होइन?
अब हजुरले भन्छ न यो भनेर भनेर भन्छु, त्यही भएर चिनेँ होइन। त्यो मेन मेन चिज बाहेक मैले पहिल्यै हजुरलाई भनेको थिएँ, मलाई पोलिटिसियन त्यति म चिन्दा पनि चिन्दैन, इन्ट्रेस्टै छैन मलाई।
होइन, यो नचिनेर तपाईँले पाप गर्नु भनेको छैन क्या मैले।
अब त्यही माथि म एकदम सोसियल छैन।
ल अर्को
एकजना शशाङ्क कोइराला होला,
शशाङ्क कोइराला कतापट्टिको चाहिँ?
म चिनिनँ दाइ, देखिरह फेस हो, फ्यामिलियर फेस हो, धेरै देखिरह हो, तर मैले चिनिनँ, सरी।
ए अहिले एकदम उहाँ चर्चामै हुनुहुन्छ।
उहाँलाई देखिरह पनि हो, उहाँको स्पिचहरू पनि कहीँ कहीँ सुनिरह हो होइन, अनि सोसियल मिडियामा पनि धेरै देखिरह हो, न्युजहरूमा पनि, तर नाम थाहा छैन।
हो, चिन्नु भएन। म चिनाउँछु, रविन्द्र मिश्र नाम सुन्नुभएको थियो नि?
ए नाम त सुनेको थिएँ,
ल यतापट्टि नाम
ऊ त्यसलाई सोध्नुपर्छ, मलाई थाहा छैन। पोलिटिसियन मैले भने मेरो दिजूहरूलाई सोध्छु, मेरो उहरूलाई सोध्छु, मलाई I'm not interested, मलाई इन्ट्रेस्टै छैन पोलिटिक्समा।
ल Vishwaprakash Sharma. ल ठिक छ। अर्को
मलाई पोलिटिसियनहरूको बारेमा चिन्न त चिन्छु दुईजना, नाम थाहा छैन, नाम भन्यो भने हजुरले यो भन्ने थाहा हुन्छ अब, तर मलाई
कसरी चिन्नुहुन्छ उहाँहरूलाई?
देखिरह फेस, फ्यामिली फेस हो, फ्यामिली। अब एकजना यसमा कुनै मैले अरू मान्नु पनि छैन, के ऊ पनि छैन, किन म चिन्दै, मैले स्टार्टिङमा भनिसकेँ कुनै पनि पोलिटिसियनहरू यस्तो यस्तो मान्छेहरूलाई हजुरले देखाइछु भने म चिन्दिनँ,
दुवै मधेसवादी दलका नेताहरू हुनुहुन्छ।
म चिन्दिनँ।
एकजना राजेन्द्र महतो र एकदमै सुनेको नाम हो, उहाँको पनि सुन्नुभएको होला, उपेन्द्र यादव झन् सुनेको,
राजेन्द्र महत चाहिँ चिनेको, सुनेको नाम धेरै, हजुर के नाम झन् सुनेको धेरै, दुईजनै धेरै सुनेको नाम हो।
उहाँलाई त चिन्नुहुन्छ। ल तपाईँले यहाँ नेपाल छोडेर गएपछि यो अहिलेको कुन पुस्ता हो?
हजुर
यो चौथो कि तेस्रो?
म पछिकै पुस्ता होला।
तपाईँ पछिको पुस्ता यो चिन्नुहुन्छ है उहाँहरूलाई?
हजुर
त्यसो भए
मैले छोडेर गइसकेपछि दुइटैलाई चिन्छु, उसलाई पनि चिन्छु। उसको त अहिले युएस जाँदाखेरि हस्बेन्डसँगको त्यो ब्लगहरू पनि मैले थुप्रै हेरेको छु होइन, चिन्छु, तर एज अ नाम पनि थाहा थियो, बिर्सेँ।
चिन्नुहुँदो रहेछ। ल नाम चाहिँ थाहा भएन। ए यतापट्टि
चिन्छु, दुइटैलाई चिन्छु।
ल दुवैको नाम म भनिदिन्छु, थर तपाईँले भन्नुहोस् है त।
हजुर हजुर वर्षा खड्का, अहिले त कोइराला, सरी कोइराला हो नि, कोइरालासँग बिहा भएको है उसको, राउत कोइरालासँग बिहा भएको है, यस।
वर्षा खड्का, वर्षा राउत कोइरालासँग बिहा भएको छ। यतापट्टि वर्षा खड्का,
वर्षा एउटा खड्का थियो, एउटा राउत थियो, ऊ खड्का होला नि।
खड्का चाहिँ जमानाको, यतिखेर उहाँ डेनमार्कमा हुनुहुन्छ।
मसँग काम गरेको थियो वर्षाले, पुरा छमछम हे। ऊ पनि वर्षा हो, मलाई कास्ट थाहा छैन, उसलाई भन्दा उसलाई चाहिँ चिन्छु, वर्षा कोइराला।
हो ए कोइराला, वर्षा शिवाकोटी।
शिवाकोटी, ऊ त दाल भात तरकारी पनि खेलेको छ नि, हो मैले चिन्छु।
हो हो। ल ल नेपालका दुई अभिनेता
अब उहाँलाई त नचिन्ने भन्ने कुरै छैन, नाम चाहिँ याद छैन।
नचिन्ने कुरै आउँदैन तर नाम चाहिँ याद छैन।
अनि ऊ चाहिँ ऊ के अरे दाल भात तरकारीमा उसले खेलेको छ, के नाम रे, खड्का पुष्प है, खड्का।
कसले? यता चाहिँ नचिन्ने कुरै आउँदैन होइन त?
उसँग त एउटा फिल्ममा मलाई अफर पनि आएको थियो, गर्नेवाला पनि थिएँ, मैले बिर्सेँ।
थर भनिदिउँ कि नाम भनिदिउँ?
थर भन्छ
कार्की, विपिन कार्की।
विपिन कार्की।
व्याख्या के अरे सबै कुरो थाहा रहेछ त नाम चाहिँ यहाँलाई आउँदो रहेन।
अब आयो नि पछिबाट हजुरले भन्छ, हजुरले मैले एकैचोटि भने नि त होइन विपिन भनेर, अनि त्यो कति कन्फ्युज हुन्छ क्या त। जस्तो अब विपिन कार्कीजीको त अहिलेको स्थिति उसमा धेरै लेभलको आर्टिस्टहरूमा हुनुहुन्छ उहाँ। सेल्फी किङ पनि खेलेको छ, मैले सबै थाहा छ मलाई, हो नि होइन?
ठिक छ। अब हामी लगभग कार्यक्रमको अन्ततिर आएका छौँ र जाँदा जाँदै हाम्रो एउटा रमाइलो सेगमेन्ट छ।
हजुर
त्यो सेगमेन्टको नाम हो धर्म सङ्कट। यसमा हामी दुईवटा अप्सन दिन्छौँ, एउटा नाम चुज गर्नुपर्ने हुन्छ र यतिन्जेल जति व्याख्या गर्नुभयो नि अब व्याख्या गर्न पाइँदैन, ठ्याक्कै छान्नुपर्ने हुन्छ है।
ओके,
एक प्रकारको रमाइलो गेम हो।
मैले हेरेको छु हजुरको प्रोग्राम सबै, मलाई थाहा छ, भन्छु म।
सुरु गरौँ। तपाईँका नजिकका दुई साथी, अभिनेत्री सरिता लामिछाने कि ब्युटिसियन सान्ड्रा पुन?
सरिता लामिछाने, ऊ चाहिँ मेरो दुःख सुखको साथी, मेरो दुःखको बेला पनि मलाई साथ दिने सबै।
तपाईँका समकालीन अभिनेत्रीहरू रेखा थापा कि जल शाह?
रेखा थापा
रेखा थापा उता
समकालीन त होइन, मभन्दा जुनियर हो, तैपनि रेखासँग म क्लोज थिएँ।
उहाँ धेरै टाढा हुन्छ भने उहाँको नाम के लिनु भनेर पनि होला।
ऊ होइन, उसँग त अझै रेखासँग भन्दा नि उसँग चाहिँ कुरा हुन्छ जलसँग आजकल मेरो मोस्टली कुरा भइरहेको छ, बाबु कस्तो छ, के छ, कलश कस्तो छ, हामी एकदम कुरा गरिरहेको छौँ।
ए
तर त्यो टाइममा भन्न खोजेको मैले, त्यो टाइममा
तर छान्ने बेलामा रेखा थापा नि त। दुई अभिनेताहरू दिलीप रायमाझी कि रमेश उप्रेती?
अलिकति धर्म सर्कलमा दुई चाहिँ मेरो तँ तँ भन्ने साथीहरू हुन् है, यिनीहरूलाई चाहिँ बराबर भोट दिउँ।
बराबर नछान्ने, छान्नै पर्यो भने
यिनीहरू दुईजना मेरो तँ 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 भन्ने साथीहरू, हामी सबैजना होइन, अनि तँ तँ दुईजना।
ल त भनेर भन्नु नि त। ल अब तिनजना नायकहरूलाई ऱ्याङ्क गर्नुहोस् है त। अभिनेता भुवन केसी, अभिनेता शिवश्रेष्ठ र अर्को अभिनेता राजेश हमाल, जसलाई हामी महानायक पनि भन्छौँ।
मलाई याद छ त्यो हजुर
ल 1 2 3 मा तपाईँले ऱ्याङ्क गर्नु पर्यो, कसरी गर्नुहुन्छ?
सदाबहार नायक Bhuwan KC,
1 number
action king Shivshrestha, महानायक राजेश हमाल।
Shrestha, राजेश हमाल।
यस,
ए
तिनजनै नेपाल फिल्म इन्डस्ट्रीको मेरुदण्ड हुन्, ब्याकबोन।
त्यही त ऱ्याङ्क गर्नु पर्यो क्या, नम्बर 1, नम्बर 2, नम्बर 3। 1 नम्बर छान्नु पर्यो भने कसलाई?
कस्तो भने मैले भने नि
तपाईँको नजरमा, विपना थापाको नजरमा नम्बर 1 हिरो को रहेछ त?
विपना थापाको नजरमा तिनटै नम्बर 1 हो। आफआफ्नो ठाउँ आफआफ्नो उसमा हुन्छन्। बाउ आमालाई दुईजना छान्नुहोस् भन्यो भने तपाईँले कसलाई छान्नुहुन्छ, आमालाई कि बाउलाई?
त्यो असार 15 को कुरा गर्नुहुन्छ क्या तपाईँ?
नो, होइन, फ्याक्ट कुरा। किनभने मैले भने नि दुईजना, सदाबहार नायक भुवन केसी, एक्सन किङ शिवदाई महानायक हो।
त्यो त सबैलाई थाहा छ क्या।
सबैलाई होइन, मेरोमा पनि त्यही हो।
तपाईँलाई मैले तपाईँलाई व्याख्या गर्नु भने होइन क्या, छान्नुहोस् न नम्बर 1 हिरो को तपाईँको नजरमा,
म नम्बर 1 एक टाइममा आफ्नो आफ्नो टाइममा हेर्छु है, सुन्थ्यो, नो नो, आफ्नो टाइममा जुन नै ढ्याक्कै छान्नै मिल्दैन नि त।
फेरि व्याख्या गर्नुहुन्छ क्या, ढ्याकै छान्नु न।
कहाँ हजुरले वर्षा राउत, विपना थापा र करिश्मा मानन्धरले नम्बर 1 को हो भन्दाखेरि सुहाउँछ?
के त बन्द गरौँ त यो अब,
सुहाउँदैन नि, होइन, सुहाउँदैन नि, बन्द गर्छु। किन भन्छु न, हेर्छु वर्षा राउत, विपना थापा र करिश्मा मानन्धरले नम्बर 1 को भन्न मिल्दैन नि।
ल छोडिदिनुहोस्। ल ल दुई, ल यसो गरौँ त, म यसलाई फ्लिप गर्छु है त।
त्यस्तै उहाँहरूको जेनेरेसनमा धेरै ग्याप छ।
अभिनेता सरोज खनाल कि अर्को अभिनेता भुवन केसी, दुईटा मध्ये एकजना।
सरोज दाई, सरोज दाई मनपर्नेमा मेरो सरोज दाई त मलाई स्टार्टिङदेखि नै मनपर्ने।
तपाईँको नजरमा महानायक को त?
अब महानायक पब्लिक मेरो, मैले जज गर्ने कुरा होइन क्या, महानायक महानायिका भनेको पब्लिकले जज गर्ने कुरा हो। पब्लिकले जज गरेको महानायक राज दाई हो, अब त्यसमा कुनै दुई मतै छैन।
छैन। ल तपाईँका पालाका दुई निर्देशक नारायण पुरी कि तपाईँलाई जसले ब्रेक दियो जन्मभूमिमा मोहन निरौला, छान्नुहोस्।
यस, नारायण दाई।
तपाईँकै पालाका भन्दा अलिकति पहिलाका दुई अभिनेत्रीहरू करिश्मा मानन्धर कि गौरी मल्ल?
गौरी दिजु मेरो फेभरेट हो। अब सदाबहार ब्युटी क्विन करिश्मा दिजु आफ्नो ठाउँमा होइसिन्छ।
त्यो सबैका लागि हो क्या, छान्नु पर्यो एकजना।
गौरी दिजु
राजा कि राष्ट्रपति? ल
कम्पेरिजनमा दुईजना कम्पेयर गर्दाखेरि चाहिँ राजा,
राजा।
दुईजनाको फेसमा चाहिँ एज अ राजा र राष्ट्रपति त्यो पब्लिकमा चाहिँ राष्ट्रपति नै हो मलाई, जुन डेमोक्रेटिक हिसाबमा चाहिँ होइन, डेमोक्रेटिक हिसाबमा चाहिँ, तर दुईजनाको फेसमा चाहिँ राजा, फेस वाइज
फेरि असार 15 को कुरा भयो क्या, किन फेस चाहिँ ज्यादा राम्रो छ,
होइन होइन, उहाँ र उहाँमा चाहिँ मलाई राजा।
सिधै भने भइहाल्यो नि।
डेमोक्रेटिक, अब डेमोक्रेसी त मलाई मनपर्छ, डेमोक्रेसी र डेमोक्रेटिक हिसाबमा चाहिँ राष्ट्रपति।
यसो गरौँ त ल, नेपाली काङ्ग्रेस कि भारतीय काङ्ग्रेस?
एउटै ड्याङको मुला, भारतमा जे जे भयो त्यही त्यही गर्छन् नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसमा नेपालमा जे जे भयो त्यही त्यही भारतमा गर्छन्, दुइटै एउटै हो, एउटै ड्याङका मुला, केही फरक छैन।
एउटै ढङ्गका मुला नछान्ने, छान्नु पर्यो भने,
ए यहाँ पनि झगडा गरेर हुन्छ, उता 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 पनि, दुइटै नछान्ने, दुइटै एकदम ब्ल्याक लिस्टेड।
छान्नु पर्यो भने श्रीमान रिसाउनुहुन्छ अब।
रिसा उसलाई थाहा छ।
ल जाँदा जाँदा एउटा है त, नेपाल कि भारत?
हजुर, नेपाल निसङ्कोच।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिनुभयो।
हजुर,
कहिले फर्किनुहुन्छ अब?
म भोलि फर्किन्छु त।
भोलि। ल शुभ यात्रा, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र म एउटा सानो कुरा भन्छु है, नेपाल, नेपाली, नेपाली फिल्म इन्डस्ट्री भनेको हजुरहरूको आफ्नो हो। विदेशी फिल्महरू, विदेशी चिजहरूलाई भन्दा प्रायोरिटी नेपाली र नेपालीपनलाई दिनुहोला, त्यही भन्न चाहन्छु। नेपाली फिल्मलाई सधैँ माया गर्नुहोला। Thank you so much, नमस्ते।
धेरै धेरै धन्यवाद यहाँलाई पनि यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो। हाम्रो गफ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँलाई थाहा छँदैछ हामी ताली र गालीमा विश्वास गर्छौँ।
विश्वास गर्छु। मेरो चाहिँ ताली नै आउँछ, गाली आउँदैन।
अर्को साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी भेटघाट, हाम्रो भेटघाट हुने नै छ। तबसम्मलाई हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो बारदरी परिवार जसले हामीलाई यत्रो सेटको व्यवस्था गरिदिएको छ, बारदरी परिवार जो काठमाडौँको शङ्खमूलमा अवस्थित छ, विशेष धन्यवाद बारदरी परिवारलाई। अर्को साता फेरि रमाइलो भेटघाट हुनेछ, तबसम्मलाई जय होस्।